तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि 2081 भदौ महिनाको राशिफल के कस्तो रहेको छ त? यो भदौ महिनामा तुला राशिलाई के कस्तो क्षेत्रबाट लाभ हुन्छ, के कस्तो क्षेत्रमा चाहिँ सफलता मिल्छ, के कस्तो चिजवस्तु प्राप्त हुन्छ र के कस्तो क्षेत्रमा हानि नोक्सानी हुन सक्छ, कुन उपाय अपनाएर अगाडि बढ्दाखेरि राम्रो हुन्छ, के कस्तो क्षेत्रमा सजग रहनुपर्छ, के गर्दाखेरि राम्रो हुन्छ, यो विषयमा हामीहरू चर्चा गर्नेछौँ। स्वास्थ्य क्षेत्र कस्तो रहनेछ, विद्यार्थी भाइ बहिनीहरूका लागि शैक्षिक क्षेत्र कस्तो रहन्छ, व्यापार व्यवसाय जागिरी जनहरूका लागि कस्तो रहेको छ, वैदेशिक यात्रा व्यापार गर्ने जनहरूका लागि कस्तो रहेको छ, सँगै प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध, भाग्य, करियर सम्पूर्ण विषयमा चर्चा गर्छौँ। त्यति मात्रै होइन, हजुरहरूका लागि तुला राशिका लागि भदौ महिनाको कति गते तपाईँको लागि राम्रो छ दिन, कति गते तपाईँको लागि नराम्रो छ, कति गते मध्यम छ, कति गते सामान्य छ, कुन दिन गर्दाखेरि तपाईँले चाहिँ राम्रो प्रफिट लिन सक्नुहुन्छ, राम्रो लाभ लिन सक्नुहुन्छ, सम्पूर्ण विषयमा चर्चा गर्नेछौँ। हजुरहरूले भिडियो पुरै हेरेर अगाडि बढ्नुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु। मित्रहरू, हजुरहरू मसँग व्यक्तिगत रूपमा भेटेर लाभ लिन चाहनुहुन्छ भने हजुरहरूले मलाई भेट्न सम्भव हुने जनले भेटेर नै हजुरहरूले लाभ लिन सक्नुहुनेछ। चिना टिप्पण कुण्डली हेराउन सक्नुहुनेछ। ग्रह शान्ति पूजापाठ अथवा कुनै पनि विषयमा कथा प्रवचनको विषयमा सप्ताह लगाउन खोज्नु भएको छ, यी विषयमा पनि तपाईँले परामर्श लिन सक्नुहुनेछ भने प्रत्यक्ष भेट गर्न सम्भव छैन र तपाईँ मदेखि अलिकति टाढा हुनुहुन्छ भने जसले अनलाइन माध्यमबाटै लाभ लिन सक्नुहुनेछ। त्यसको लागि फेसबुकमा आचार्य गुरु मेरो आइडी रहेको छ भने वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा वाट्सएप भाइबरमा जोडिएर पनि अब हजुरहरूले घरमै बसी बसी प्रत्यक्ष भेट गरिसरी ज्योतिषीय परामर्श, चिना टिप्पण कुण्डली हेराउन सक्नुहुनेछ, बनाउन सक्नुहुनेछ। अन्य ग्रह शान्ति पूजापाठको विषयमा पनि लाभ लिन सक्नुहुनेछ। विदेशमा भएका जनले पनि कुनै विशेष समस्यामा हुनुहुन्छ, त्यो समस्याबाट कसरी निस्किने भन्ने विषयमा परामर्श लिन चाहनुहुन्छ भने पनि हजुरहरूका लागि नम्बर सधैँ खुल्ला गरिएको छ। यही जानकारीसँगै आउनुहोस् आजको मुख्य विषयवस्तुमा प्रवेश गरौँ। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि भदौ महिनाको राशिफल के कस्तो रहेको छ भन्दै गर्दाखेरि भदौ महिनामा ग्रहको अवस्था कस्तो रहेको छ, कुन ग्रह कहाँ रहेका छन्, सबभन्दा पहिला यसको विषयमा जानकारी ल्याउँ। जुन हजुरहरूको अगाडि स्क्रिनमा पनि हामीले एउटा कुण्डली प्रस्तुत गरेका छौँ। तुला राशि, तुला लग्न, जहाँनिर लग्नमा चन्द्रमा ग्रह बसेको छ भने आफ्नो राशि लग्नबाट पञ्चम भावमा शनि ग्रह छ, कुम्भ राशिमा जो वक्री छ। षष्ठम भावमा आफ्नो राशि लग्नबाट षष्ठममा राहु ग्रह भने अष्टममा बृहस्पति र मङ्गल ग्रहको ग्रहगोचर सुरुवाती अवस्थामा छ भने 14 गतेबाट अष्टममा रहेको मङ्गल ग्रह भाग्य स्थानमा जानेछ र कर्म स्थानमा बुध ग्रहको ग्रहगोचर केही दिनसम्म र 16 गतेबाट फेरि कर्म स्थानबाट लाभस स्थानमा जानेछ। लाभस स्थानमा जाने र भदौ 1 गतेबाट भदौ महिनाभर सूर्य ग्रह र सुरुवाती अवस्थामा शुक्र पनि सँगै, फेरि शुक्र ग्रह 8 गतेबाट राशि परिवर्तन गरेर द्वादश भावमा कन्या राशिमा जानेछ जहाँ केतुसँग रहनेछ भने फेरि यता 14 गते 16 गतेबाट फेरि बुध ग्रहले राशि परिवर्तन गरेर लाभस स्थानमा बुधादित्य योग बन्नेछ। त तुला राशि हुने महानुभावहरूका लागि भदौ महिनामा सूर्य ग्रह र जुन यो बुध ग्रहको बुधादित्य योग छ, भाग्यस्थानमा मङ्गल ग्रह छ, यसले गर्दाखेरि अत्यन्तै राम्रो शुभ फल तपाईहरुलाई प्राप्त हुनेवाला छ। सबभन्दा मेन कुरा त तपाईको लाभस स्थानमा सूर्य ग्रह हुनु नै सबभन्दा राम्रो कुरो। जहाँनिर भदौ 1 गतेबाटै लाभस स्थानमा सूर्य ग्रह छ, यसले तपाईलाई लाभस्थाने विविध लाभ भनेको चाहिँ विभिन्न क्षेत्रहरूबाट विभिन्न किसिमको तपाईले लाभ लिन सक्नुहुन्छ। यही लाभ हुन्छ, यो नै प्राप्त हुन्छ भन्दा पनि हरेक क्षेत्रबाट हरेक किसिमको लाभ लिन सक्नुहुन्छ भनेको लामो समयदेखि नबनेका कामहरू, रोकिएका कामहरू, केही प्रतिबन्धित कामहरू, त्यस्ता कामहरूलाई अब तपाईले अगाडि बढाउन सक्नुहुन्छ, नयाँ काम सुरु गर्न सक्नुहुन्छ, नबनेका रोकिएका कामहरूमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने कि समय हो। आँटे ताकेको क्षेत्रमा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। अब तपाईका इप्सित कामनाहरू, तपाईका मनो इप्सित कामनाहरू, अब तपाईका इच्छा आकांक्षाहरू पूर्ण भएर जान्छन्। सूर्य ग्रहको राशि परिवर्तन भदौ 1 गतेबाट यो सूर्य ग्रह लाभ स्थानमा गए सँगसँगै समाजमा तपाईको यश कृति वर्चस्व बढेर जान्छ। तपाईले चाहिँ जागिरमा पनि चाहिँ प्रमोसन हुने देखिएको छ, योग बनिराखेको छ। भदौ महिनामा प्रमोसनको योग प्रबल मात्रामा छ हैन। अझ तपाईको सुरुवाती अवस्थामा भन्दा, हुन त सुरुवाती अवस्थाबाट योग छ, तर सुरुवाती अवस्थामा भन्दा पनि भदौको थर्ड विकबाट तपाईको चाहिँ त्यो अझ बढी चाहिँ बढ्ने देखिन्छ। थर्ड विक र लास्ट विक चाहिँ तपाईहरुको लागि चाहिँ अत्यन्तै बढी लाभान्वित देखिन्छ हैन। त्यसमाथि अर्को कुरा के छ त भन्दाखेरि तपाईलाई विभिन्न ठाउँमा यसभन्दा पहिला तपाईले गरेको दुःख, यसभन्दा पहिला तपाईले गरेको सहयोग, यसभन्दा पहिला तपाईले गरेको कोही मेहनत, त्यो मेहनतको फल अहिले अब तपाईलाई भदौ महिनामा प्राप्त हुन्छ भन्ने किसिमको योग सूर्य ग्रहको राशि परिवर्तनले तपाईलाई सबभन्दा मेन रूपमा दिइराखेको छ हैन। यसले चाहिँ जस्तै भदौ महिनाको कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने त्यहाँ पनि सहजतापूर्वक चाहिँ तपाईलाई सफलता मिल्छ भन्ने किसिमको योग बनाइराखेको छ। अर्को कुरा, अष्टम भावमा बृहस्पति र मंगल ग्रह सुरुवाती अवस्थामा छन्, त्यसले गर्दाखेरि त्यस पछाडि फेरि यहाँनिर 14 गतेबाट भाग्यस्थानमा मंगल ग्रह गए सँगसँगै भाग्यले पनि तपाईलाई अलिकति सपोर्ट गर्नेछ हैन, अलिकति तपाईलाई मेहनती गराउनेछ, कडा परिश्रमी गराउनेछ। जस्तै सुरुवाती अवस्थामा भन्दा, महिनाको सुरुवाती अवस्थामा भन्दा सेकेन्ड विकको इन्डतर्फबाट, सेकेन्ड विक दोस्रो हप्ताको अन्तिमबाट चाहिँ तपाईको चाहिँ काममा बढी धपेडी हुन सक्छ, कामको दौडधुप बढी हुन सक्छ, कामको सिलसिलामा यात्रा हुन सक्छ भन्ने किसिमको योग पनि बनेको छ भने धर्म कर्मप्रति रुचि बढ्नेछ। ज्योतिष शास्त्र हैन, आयुर्वेद, योगपट्टि चाहिँ तपाईहरू लाग्न सक्नुहुन्छ। यी क्षेत्रमा लागेका व्यक्तिहरूले पनि राम्रो किसिमको चाहिँ लाभ लिन सक्नेछन्, राम्रो फाइदा लिन सक्नेछन् भन्ने किसिमको योग हजुरहरूका लागि बनेको छ। अर्को कुरा, जब यहाँनिर 16 गतेबाट कर्मस्थानमा रहेको बुध ग्रह फेरि तपाईको लाभ स्थानमा बुधादित्य योग बनेर चाहिँ रहनेछ, तब फेरि 16 गते अगाडि भनेको 14-16 भनेको सेकेन्ड विकको इन्डतर्फबाट, दोस्रो हप्ताको अन्त्यतर्फबाट जब बुधादित्य योग छ, यसले चाहिँ तपाईको बोलीमा मिठासपन ल्याउनेछ, बोलीलाई मधुर बनाउनेछ र तपाईको बोलीको प्रभाव रहन सक्छ भन्ने किसिमको समय यस पछाडिका दिनमा तपाईहरूका लागि देखिरहेको छ हैन। यहाँनिर व्यापार व्यवसाय जनहरूले पनि त्यस पछाडिको अगाडिको समयमा राम्रो लाभ लिन सक्नुहुनेछ। र यहाँनिर जुन भाग्यस्थानमा मंगल ग्रह आएको छ, फेरि षष्ठममा रहेको राहु ग्रह पनि राम्रै छ, किनकि कुनै पनि व्यक्तिको लागि गोचरमा, अब त्यो कुण्डलीका कुरा पनि गरेका छैनौँ हामीले, यहाँ गोचरका कुरा गरेका छौँ, राशिका कुरा। राशि गोचरमा चाहिँ षष्ठम भावमा आफ्नो राशि लग्नबाट षष्ठममा राहु हुनु पनि राम्रो मानिन्छ। राहु षष्ठमको राहुले त शत्रुहरू नाश गराउँछ हैन, प्रबल शत्रु हन्ता राजयोग पनि गराउँछ। अब त्यो भएको कारणले शत्रु वाद विवाद, मुद्दा मामला इत्यादि परेशानीमा हुनुहुन्छ भने त्यो विषयबाट तपाईँ अलिकति मुक्त हुन सक्नुहुन्छ हैन। त्यो सुरुवाती अवस्थाभन्दा अझ पछिल्लो अवस्था, मैले भने हरेक कुराको लागि सुरुवाती भन्दा पनि तुला राशिका लागि पछिल्लो अवस्था चाहिँ झन् पछि झन् मोर देन बेटर तपाईँहरूका लागि रहने यहाँनिर देखिएको छ। यहाँनिर अर्को कुरा, आय आर्जनका स्रोतहरू पनि तपाईँहरूका चाहिँ बढ्नेछन्। जस्तै आय आम्दानीको कारक ग्रह तपाईको जुन मंगल ग्रह हो, यो भाग्यस्थानमा गएको छ। भाग्यस्थानमा जाने बित्तिकै सेकेन्ड विक पछाडिबाट आय आम्दानीका स्रोतहरू तपाईँले बढेको महसुस गर्न सक्नुहुनेछ। तर फर्स्ट विकतिर भने आम्दानीका विषयमा तपाईँलाई समस्या रहन सक्छ। राशिफल त राम्रो सुनेको थिएँ मैले, तर चाहिँ मलाई चाहिँ किन चाहिँ झन् बढी सङ्कट पर्यो भन्ने जस्तो हुन्छ। कतिपयले मलाई भन्नुहुन्छ तपाईँहरूले पुरै राशिफल पनि हेर्नुहुन्न क्या, होइन, स्किप गरी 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 हेर्नुहुन्छ अनि त्यसपछि राम्रो कुरा मात्रै सुन्न चाहनुहुन्छ, अनि यसले गर्दा पनि तपाईँहरूको चाहिँ अनि पुरै राशिफल सुन्नुहुन्न अनि कुरा बिग्रिन्छ। पुरै राशिफल सुन्नुहोस्, एकचोटिमा बुझिएन भने दोहोऱ्याएर सुन्नुहोस्, अनि गएर बल्ल दोहोऱ्याएर पनि बुझिएन भने, तेर्याएर बुझिएन भने बल्ल फोन गरेर सोध्नुहोस् यो कुरो भनेको तपाईँले भनेको बुझिएन भनेर। अनि हामीले चाहिँ के हुन्छ भन्दाखेरि जहिले पनि राशिफल मैले फेरि दुई किसिमबाट बताइराखेको हुन्छु, त्यो व्यक्तिलाई राम्रो फल र नराम्रो फल, किनकि मान्छेलाई एकैचोटि सबै राम्रो पनि हुँदैन र एकैचोटि सबै नराम्रो पनि हुँदैन। त्यहाँ राम्रो फल पनि प्राप्त भइराखेको हुन्छ, राम्रो फल प्राप्त हुँदा केही न केही नराम्रो पनि हुन्छ। त्यसैले म सबै बताइराखेको हुन्छु, त्यो सबै तपाईँहरूले सुन्ने पुरै गरेर जो अगाडि बढ्छ त्यसले पक्कै पनि लाभ लिन सक्छ। हामीसँग धेरै मान्छेहरू जोडिनु भएको छ, धेरैले चाहिँ गुरु हजुरले बताइदिए अनुसार गर्दाखेरि राम्रो, त्यही भएर त हामीहरू तपाईँहरूको लागि यसरी राशिफल लिइराखेका छौँ। त्यही भएर त तपाईँहरूको लागि हप्ता 10 दिन पहिला नै तपाईँहरूको लागि प्रिपेरेसन गर्न सक्नुहोस्, एउटा तयारी गरेर अगाडि बढ्न सक्नुहोस् भन्ने तरिकाले भिडियो तपाईँहरूमा सम्प्रेषण गरिराखेका छौँ होइन। त हजुरहरूका लागि के छ त भन्दाखेरि सुरुवाती अवस्थाभन्दा पछिल्लो अवस्था आर्थिक स्थिति, आर्थिक दृष्टिकोणले राम्रो हुनेछ। आफन्तजन कुटुम्बजनको वृद्धि हुने योग पनि हजुरहरूका लागि बनेको छ। यहाँनिर तुला राशि हुने महानुभावहरूका लागि तपाईँको राशि लग्नको मालिक द्वादश भावमा नीच भएर बस्दै गर्दाखेरि स्वास्थ्यमा अलिकति खर्च गर्नुपर्ने देखिन्छ, अथवा आफ्ना लागि अलिकति भदौ महिनामा खर्च गर्ने, राम रमाइलोमा व्यस्त हुँदै गर्दा पनि खर्च हुने भयो। घर परिवारका लागि आफ्ना लागि खर्च गर्नुपर्ने समय चाहिँ तपाईहरुका लागि आइरहेको छ। पैसा मुठी कसेर राखेको पैसा पनि तपाईको भदौ महिनामा अब फुकाउनु पर्ने अवस्था चाहिँ रहन्छ। विभिन्न माध्यमबाट खर्चका शीर्षकहरू अब तपाईका अगाडि देखा पर्न सक्छन्। अब हामीहरू चर्चा गर्छौँ कि यहाँनिर एकमुष्ट रूपमा चर्चा गर्यौँ, अब छुट्टा छुट्टै चर्चा गर्छौँ कि स्वास्थ्यगत रूपमा कस्तो रहेको छ। स्वास्थ्यगत दृष्टिकोणले हेर्नु पर्दाखेरि यहाँनिर तुला राशि हुने महानुभावहरूका लागि अहिले शनि ग्रह वक्री र षष्ठम भावमा राहु छ भने द्वादशमा शुक्र ग्रह नीच इत्यादि सबै विषयहरूले हेर्दाखेरि स्किनको समस्याहरू केही हदसम्म रहन सक्छ। पेटका समस्या पहिलादेखि भइरहेका व्यक्तिहरू, पाइल्सका रोगीहरू, त्यस्ता व्यक्तिहरूलाई अझ सताउन सक्छ भने अन्य जनहरू अलिकति खानपानमा विचार पुर्याउनु होला। खानपानमा विचार नपुर्याउँदा स्वास्थ्य बिग्रिन सक्छ। खानपानमा अत्याधिक विचार पुर्याउँ, अन्यथा हजुरहरूका लागि त्यति धेरै इस्युहरू छैन। बृहस्पति ग्रह, मङ्गल ग्रह इत्यादि धेरै ग्रहहरू शुभ भएको अवस्थाले गर्दाखेरि तपाईँको स्वास्थ्यमा क्रमिक रूपमा सुधार भएर जानेछ। अब आफूले हेलचक्राइ नगरौँ, अरू राम्रो छ। शैक्षिक क्षेत्रको विषयमा हामीहरू चर्चा गर्छौँ। विद्यार्थी भाइ बहिनीहरूको विषयमा चर्चा गर्नु पर्दाखेरि हुन त भाग्यस्थानमा मङ्गल ग्रह, लाभस स्थानमा सूर्य र बुधादित्य योग, जसले विद्यामा पनि यसको चाहिँ दृष्टि हुन्छ। विद्यामा दृष्टि हुँदै गर्दाखेरि ज्ञान बुद्धि विवेक त तपाईँको बढेर जान्छ, तर शनि ग्रह त्यही स्थानमा बसेर, शनि ग्रह विद्या स्थानमै बसेर वक्री भएको कारणले गर्दाखेरि आफ्नै केही कारणले गर्दाखेरि पढाइमा डिस्टर्ब हुन सक्छ, हैन? पढाइ कुनै कारणले गर्दाखेरि पढाइप्रति मन नजान सक्छ। अलिकति आफ्नै केही गल्ती कमी कमजोरीले गर्दाखेरि परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू बिग्रिन सक्छन्। शनि ग्रह वक्री छन् त त्यो भएको कारणले इक्जामहरू बिग्रिन सक्छन् भन्ने योग भएको कारणले सूर्य ग्रहको राम्रो दृष्टि छ, मेहनत अलि बढी गर्यो, आफूमा चाहिँ हेलचक्राइ गरेन भने चाहिँ व्यक्तिले सफलता प्राप्त गर्न सक्छ, हैन? लाभस्थानमा बुधादित्य योग पनि छ, यसले परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरूलाई सहज पनि बनाउँछ। तर आफ्नै गल्ती आफ्नै कमी कमजोरीले अलिकति चाहिँ डिस्टर्ब हुन सक्ने भएको कारणले अलिकति आफू चाहिँ सजग रहनु पर्यो। मैले के गर्दैछु, म को हो, मैले चाहिँ के का लागि चाहिँ खास मेरो उद्देश्य के हो, त्यो कुरा चाहिँ बुझेर अगाडि बढियो भने त्यस्ता विद्यार्थीले पक्कै पनि सफलता प्राप्त गर्न सक्छन्। उनीहरू निराश हुनुपर्ने अवस्था छैन। प्रेम सम्बन्धको विषयमा चर्चा गर्छौँ। प्रेम सम्बन्धमा सामान्य खटपटहरू रहन सक्छ। आफ्नो प्रेमीलाई समय दिन सकिँदैन भन्ने कुराहरू छ। आफ्नो प्रेमीलाई बुझेर अगाडि बढौँ, प्रेमीलाई समय दिउँ, राम्रो हुनेछ। मुद्दा मामिला कोर्ट कचेरी धाइराखेका व्यक्तिहरूका लागि भने अलिकति शुभ अवस्था छ। मुद्दा मामिला इत्यादिहरूबाट रिलिफ प्राप्त गर्न सक्नुहुनेछ, न्याय तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। शत्रुबाट पनि लाभ तपाईँले अबको समयमा आगामी समयमा तपाईँले लिन सक्नुहुन्छ भन्ने किसिमको योग पनि हजुरहरूका लागि बनेको छ भने पैतृक सम्पत्तिको मामलामा भने केही समस्याहरू उल्झनहरू रहिरहन सक्छन्। यतापट्टि शनि ग्रह वक्री पनि छ, अष्टम भावमा बृहस्पति छ, त्यसले गर्दाखेरि केही सामान्य तपाईहरुलाई त्यो समस्या भनौँ अथवा चाहिँ सामान्य उल्झनहरू रहन सक्छन्। त्यसका उल्झनहरू हल गरेर अगाडि बढ्ने प्रयत्न गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर अब धन आम्दानीका विषयमा चर्चा गरौँ। आय आर्जनका दृष्टिकोणले सुरुवाती अवस्थाभन्दा सेकेन्ड विक अगाडिको समय उता अगाडि लगाइसके पछाडि चाहिँ तपाईहरुका लागि आम्दानीका स्रोतहरू बढ्नेछन्। कुटुम्बजनको साथ सहयोग सपोर्ट सुरुवाती अवस्थामा नपाएको आफूलाई भान हुन सक्छ, तर पनि क्रमिक रूपमा चाहिँ आफन्तजन कुटुम्बजनहरूले पनि साथ दिनेछन्। त्यसपछि सबैले साथ दिएको भान फेरि तपाईलाई हुनेछ। तपाईलाई लागेको घाउमा मलम छर्नको निमित्त सबैजना उपस्थित पक्कै पनि हुनेछन्, तपाईलाई दुःखमा साथ पक्कै पनि दिन्छन् भन्ने किसिमको योग हो। सेकेन्ड विक पछाडिको समय पहिलाको अवस्थामा भने अलिकति चुनौतीपूर्ण रूपमा नै रहन सक्छ। भने अर्को कुरा अब जागिरको विषयमा चर्चा गरौँ। जागिरमा के छ त भन्दाखेरि बुधादित्य योग र मङ्गल ग्रह भाग्यस्थानमा इत्यादिको हिसाबले हेर्दाखेरि जागिरमा प्रमोसनका योगहरू पनि प्रबल मात्रामा चाहिँ भनिराखेको छ। अलिकति आफूले मेहनत गर्नु पर्यो। जस्तै सरुवाको लागि तयारी गरिराखेका व्यक्तिहरूले पनि सरुवाको लागि आफूले केही प्रोसेसहरू चाल्नु पर्यो। त्यो इत्यादिहरू सबै कुराहरू प्रोसेस भयो भने, मिल्यो भने तपाईहरुको सरुवा हुन सक्ने, प्रमोसन हुन सक्ने योगहरू पनि बनाइराखेको छ। बुधादित्य योगले एउटा नेतृत्व प्रदान गर्छ, कुशल व्यक्ति गराउँदछ, जिम्मेवारी प्राप्त हुन्छ। त्यसले गर्दाखेरि जिम्मेवारी तपाईको बन्न सक्छ। सामाजिक पद प्रतिष्ठाका क्षेत्रमा तपाईहरु लाग्न सक्नुहुन्छ भन्ने कुराहरू पनि तपाईहरुका लागि रहिराखेको छ। त्यस्तै गरेर व्यापार व्यवसायी जनहरूका लागि समय सुरुदेखि नै राम्रो छ। त्यसमा पनि अझ सेकेन्ड विक अगाडिको समय अझ झन्पछि झन् राम्रो हुँदै जानेछ। राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरूले कुनै जिम्मेवारी पदमा बस्नुपर्ने अथवा जिम्मेवारी आफूले वहन गर्नुपर्ने पदमा नबसे पनि त्यो पद सरहकै जिम्मेवारी लिएर अगाडि बढ्नुपर्ने अवस्था राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि रहन सक्ने देखिएको छ। वैवाहिक सम्बन्धमा चर्चा गर्नु पर्दाखेरि वैवाहिक सम्बन्धमा आएका खटपटहरू, वैवाहिक सम्बन्धमा आएका समस्याहरू, तिक्तताहरू, तितापनहरू चाहिँ सेकेन्ड विक अगाडिको समयमा चाहिँ वैवाहिक सम्बन्धमा झन्पछि झन् मधुरता छाउनेछ, वैवाहिक सम्बन्ध तपाईँको झन्पछि झन् राम्रो हुँदै जानेछ भन्ने किसिमको पनि देखिन्छ। वैवाहिक सम्बन्धको विषयमा चर्चा गर्नुपर्दा घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि सामान्य झन्झट रहन सक्छ। अभिभावक वर्गका लागि सन्तानका निमित्त अलि बढी दौडधुप गर्नुपर्छ। सन्तानले आफूले भनेको कुरा नमानिदिँदा अलिकति तनावहरू बढ्न सक्छ भन्ने किसिमको योग अभिभावक वर्गका लागि रहेको छ। भाग्यको कति प्रतिशत बल भन्ने विषयमा भाग्यको तपाईँहरूका लागि यहाँनिर 75% भाग्यबल रहेको छ। मध्यम किसिमको भाग्यबल, अलिकति हेलचक्राइ गर्नु भएन। हेलचक्राइ नगरेको अवस्थामा राम्रो छ। हेलचक्राइ गरियो भने अलिकति केही आफूले राम्रो हुने ठाउँमा पनि नराम्रो हुन सक्छ। अब जस्तै परीक्षाकै विषयमा विद्यार्थी भाइ बहिनीहरूको विषयमा पनि राम्रो छ, तर हेलचक्राइले गर्दा बिग्रन सक्छ। त्यसैले गर्दाखेरि त्यो कुरा अब राम्रो छ भन्दैमा, गाई राम्रो छ भन्दैमा तपाईँले बाल्टी लगेर त्यत्तिकै दुध त दिँदैन, त गाईलाई पगार्नु पर्यो, दुहुनु पर्यो। दुनी भन्दैमा, गाई दुनी भन्दैमा गएर थन बटारेर त हुँदैन नि त, त्यसको पनि एउटा विधि छ होइन। गाईलाई पनि दुहुन जान्नुपर्छ, दुह्यो भने चाहिँ, दुहुन जान्यो भने चाहिँ त्यसले चाहिँ बल्ल दुध दिन्छ। हो त्यस्तो जस्तो चाहिँ तपाईँले पनि राम्रो त छ, तर मेहनत काम सबै कुराहरू तपाईँले मिलाउनु भयो भने बल्ल लाभ हुन्छ। त हजुरहरूका लागि हामीहरूले यसरी समग्र रूपमा चर्चा गऱ्यौँ। अब वैदेशिक यात्राको विषयमा चर्चा गर्छौँ। वैदेशिक यात्रामा राम्रो छ अवस्था, तर सुरुवाती अवस्थाभन्दा पनि सेकेन्ड विक अगाडिको समय चाहिँ वैदेशिक यात्रामा अझ लाभदायी देखिन्छ। वैदेशिक व्यापार गर्ने जनहरूका लागि पनि सुरुवाती अवस्थाभन्दा पनि सेकेन्ड विक पछाडिको अवस्था झन्पछि झन् राम्रो हुँदै जानेछ। यद्यपि अगाडिको अवस्था नराम्रो भनेको होइन, तर त्योभन्दा त्यो बेस्ट अगाडि भन्ने कुरा चाहिँ बुधादित्य योग भएको कारणले त्योभन्दा अगाडिको समय चाहिँ हजुरहरूका लागि बेस्ट रहनेछ। लाभस्थानमा रहेको बुधादित्य योग बोलीको प्रभाव रहनेछ। बोल्दाखेरि विचार पुर्याउनु, नहडबडाउनु, नआत्तिनु, कुनै पनि ठाउँमा आत्तिनु पर्ने काम छैन। बोल्दाखेरि नम्र भएर बोल्नुहोस् होइन, त्यसले चाहिँ तपाईँको बोलीको प्रभाव रहन्छ। लामो समयदेखि नबनेका कामहरू पनि बोलीकै भरमा बन्छन्। तपाईँको कारणले यस्तो कुरालाई ख्याल गर्नुपर्छ। वैदेशिक यात्रा, वैदेशिक व्यापार गर्ने जनहरूका लागि पनि राम्रो रहेको छ। अब हामीहरू चर्चा गर्छौँ कि तुला राशि हुने महानुभावहरूका लागि भदौ महिनाको कति गते हजुरहरूका लागि राम्रो छ, कति गते हजुरहरूका लागि चाहिँ के छ त अलिकति नराम्रो छ भन्ने विषयमा हामीहरू चर्चा गर्छौँ। भदौ महिनाको विषयमा चर्चा गर्दै गर्दाखेरि भदौ 1 गते हजुरहरूका लागि अत्याधिक राम्रो छ। भदौ महिनाको 1 गते अत्याधिक राम्रो छ भने भदौ महिनाको 2 र 3 गते भने तपाईहरूका लागि सामान्य किसिमका दिनहरू, न धेरै राम्रो न त धेरै नराम्रो। यो दिनहरू भनेका मिडियम किसिमका दिनहरू, यहाँ राम्रो पनि छैन नराम्रो पनि छैन। अब काम गर्न मन लाग्यो गर्नु पनि सकियो, अब एक दुई दिन कुरेर अरू दिनमा गर्दा पनि बेटर हुन्छ। यो दिन भनेको फल दिने पनि होइन, हानि गर्ने पनि होइन। यस्ता दिनहरू तपाईहरूका लागि सुरुवाती अवस्थाका दिनहरू रहे भने त्यस पछाडि अगाडिका दिनहरूको विषयमा हामीहरू चर्चा गर्छौँ। 4 5 6 7 8 8 9 4 5 6 7 8 9 गतेसम्मका दिनहरू तपाईहरूका लागि अत्याधिक राम्रा रहेका छन्। 9 गतेसम्मका दिनहरू अत्याधिक राम्रा छन् भने अब भदौ 10 गते सोमबार, भदौ 11 गते मंगलबार हजुरहरूका लागि भने भदौ महिनाकै सबैभन्दा अशुभ दिनका रूपमा रहेका छन्। आर्थिक हानि नोक्सानी कष्ट हुन सक्छ, शारीरिक रूपमा हानि नोक्सानी कष्ट हुन सक्छ, विभिन्न किसिमका समस्याहरूले तपाईहरूलाई सताउन सक्छ। 8 र 9 गते त सरी 9 10 र 11 गते मैले भन्दाखेरि मिस्टेक गरेँ, 9 गतेसम्मको समय तपाईहरूका लागि राम्रो भए पनि 10 गते सोमबार र 11 गते मंगलबार यो दुई दिन भने अलिकति हानिकारक छ। यो दुई दिन अलिकति बचेर अगाडि बढ्नु, यो दुई दिन बचेर अगाडि बढ्नु भयो भने राम्रो हुन्छ। महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ भने 10 र 11 गते नगर्नु, किनकि यी दिनमा गर्दा हानि नोक्सानी कष्टहरू तपाईहरूका लागि नहोला भन्न सकिँदैन भने अब यसबाट अगाडिका दिनहरू 12 13 14 15 16 17 18 गतेसम्मका दिनहरू हजुरहरूका लागि अगाडिका आगामी दिनहरू हजुरहरूका लागि एकदम राम्रा छन्। यी दिनमा तपाईहरूले कामहरू गर्न सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ भने भदौ महिनाको 19 गते, भदौ महिनाको 20 गते र भदौ महिनाको 21 गते, 19, 20 र 21 गते तपाईहरूका लागि मध्यम किसिमको। यो समयमा अलिकति खर्चिलो चाहिँ खर्च हुन सक्छ, यात्रा अनावश्यक हुन सक्छ, काममा व्यवधान आउन सक्छन्, त्यति राम्रो छैन यो समय हैन। यो समयमा पनि अलिकति ख्याल गर्नुपर्छ। 19, 20 र 21। त्यस पछाडि अब हामीहरू अगाडि लाग्छौँ। अगाडिका दिनहरूको विषयमा चर्चा गर्नु पर्दाखेरि अगाडि 21, 22, 23, 24, 22, 23, 24, 25, 26, 27, 28, 28 गते शुक्रबारसम्मका दिनहरू हजुरहरूका लागि आगामी अगाडिका दिनहरू अत्यन्तै राम्रा छन् भने 29 गते र 30 गते, 29, 30 गते हजुरहरूका लागि भने मध्यम किसिमको, धेरै राम्रो पनि होइन नराम्रो पनि होइन, मध्यम किसिमको छ।
भने अन्तिम दिन 31 गते भने तपाईहरुका लागि लाभदायी राम्रो रहेको छ। अन्तिम दिन र सुरुको दिन अत्यधिक राम्रा दिनको रूपमा पनि रहनेछन्। त तुला राशि हुने महानुभावहरूका लागि भदौ महिना के कस्तो रहेको छ सम्पूर्ण विषयमा चर्चा गर्यौं। भदौ महिनाको कति गते राम्रो कति गते नराम्रो यी विषयमा पनि चर्चा गर्यौं। हजुरहरूलाई मेरो प्रस्तुति मेरो विश्लेषण कस्तो लागिरहेको छ, कस्तो लाग्छ, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हजुरहरूलाई मैले फेरि पनि भन्न चाहे, मसँग व्यक्तिगत रूपमा चिना टिप्पणी कुण्डली हेराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने प्रत्यक्ष भेट गर्न सक्ने जनले प्रत्यक्ष भेटेर र प्रत्यक्ष भेट गर्न सम्भव नहुने जनले वाट्सएपमा, भाइबरमा जोडिएर, फेसबुकमा जोडिएर 9821502108 यो नम्बरमा जोडिएर हजुरहरूले घरमै बसी बसी लाभ लिन सक्नुहुनेछ। यही जानकारी गराउँदै अहिलेको बसाइबाट भने म बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।